नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिहरूलाई करका दरहरू हेरफेर गर्न अख्तियारी दिएको आरोप लागेका पूर्व अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएपछि अब उनीमाथिको आरोपको सन्दर्भमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले कसरी काम गर्छ भन्नेतर्फ सबैको ध्यान केन्द्रित भएको छ। यसअघि उनले राजीनामा दिन इन्कार गरिरहँदा र फुटेज डिलिट भएको भनेर अर्थ मन्त्रालयले जानकारी गराइरहँदा यत्रो काण्ड भइरहँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै एक्सन नलिएको भनेर निकै आलोचना भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टममै उभिएर प्रधानमन्त्री केही गर्न नसक्ने लाचार भएका हुन् भनेर प्रश्न गरेका थिए। यस्तै उनले यो प्रकरणमा सत्ताधारीकै संलग्नताको पनि आशंका गरेका थिए। यो प्रकरण छताछुल्ल भइसक्दा पनि प्रधानमन्त्री र सत्तारूढ दलहरू मौन रहनुको पछाडि लहरो तान्दा पहरो गर्जिने धेरैको अनुमान थियो, जुन अनुमान यति बेला सही साबित हुँदै गएको छ। जसका लागि पूर्व अर्थमन्त्री जनार्दन शर्माले करका दरमा बाहिरियाको कलम चलाए तीमध्ये एक जयवीर सिंह देउवा रहेको खुलेको छ। जयवीर सिंह प्रधानमन्त्री देउवाका पुत्र हुन्। उनको कम्पनीलाई फाइदा पुग्ने गरी सेनेटरी प्याड आयातमा भन्सार छुट दिएको आधार अहिले भेटिएको छ। विदेशबाट आयात हुने प्याडमा भन्सार घटाएपछि स्वदेशी उद्योग धराशायी हुने भन्दै विरोध जनाइए पनि सरकारले बजेट मार्फत नै भन्सार घटाउने निर्णय गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेटमा प्रधानमन्त्री पुत्रलाई फाइदा पुग्ने गरी सेनेटरी प्याडमा भन्सार घटाउने निर्णय गरेका थिए। प्रधानमन्त्री पुत्र जयवीरले ब्लू प्रिन्ट ट्रेडिङ मार्फत सेनेटरी प्याडको आयात गरिरहेका छन्। उनी ब्लू प्रिन्ट ट्रेडिङ प्रालीको अध्यक्ष पनि हुन्। सुरुमा यो कम्पनीमा उनको 100% सेयर थियो। पछि चितवनका हेमन्त बजगाईले 30% सेयर खरिद गरेको देखिएको छ। 2077 साल पुष 12 गते जयवीरले यस कम्पनीको सानो हिस्सा सेयर बजगाईलाई बेचेको दर्ता किताबको लगतबाट देखिन्छ। विदेशबाट बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका सेनेटरी प्याडहरू नेपालमा आयात हुन्छन्। हाल यस्ता प्याड आयात गर्ने मुख्य एजेन्ट नै जयवीर हुन्। प्रधानमन्त्रीको छोरालाई फाइदा पुग्ने गरी तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा, प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ र उद्योगपति विनोद चौधरीको पहलमा बजेटमै भन्सार सहुलियतको निर्णय भएको हो। पछिल्लो समय जयवीरको ठूला व्यापारिक घरानासँग बाक्लो उठबस रहेको पनि देखिन्छ। बजेट आएकै भोलिपल्ट जयवीर सहित शर्मा र चौधरीले ललितपुर स्थित श्रेष्ठको घरमा रात्रि भोज समेत गरेको खुलेको छ। उनको कम्पनीले 40 कन्टेनर प्याड चीनबाट अर्डर गरिसकेको छ। पछिल्लो समय जयवीरको चिनिया कम्पनीसँग समेत सुमधुर सम्बन्ध छ। जयवीरको कम्पनीले ल्याएको प्याडको संख्या कुल मागको 40% हो। नेपालमा 6 अर्ब भन्दा बढीको लगानी यो क्षेत्रमा रहेको छ भने 6000 भन्दा बढीले रोजगारी पाएका छन्। नेपालमा मागभन्दा बढी उत्पादन रहेको नेपाल सेनेटरी प्याड उत्पादक संघले जनाएको छ। तर कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने र त्यसमै सरकारले भन्सार बढाइदिएको छ। यता विदेशबाट आउने प्याडमा भने 90% कर माफ गरिएको छ। यसले देशभित्रका दर्जनौं स्वदेशी प्याड उद्योगहरू धराशायी हुन्छन् भन्ने अर्कोतिर एक्लो जयवीर मालामाल हुन्छन्। उनले अरबौं रकम कमाउने सम्भावना छ। भन्न त पूर्व अर्थमन्त्रीले माइती घरमा महिला छाती पिटेर रोएको देखेर त्यो देख्न नसकेर आफूले प्याडको भन्सार मिना गरेको तर्क गरिरहेका छन्। तर यथार्थ भने फरक देखियो। यो निर्णयमा माइती घरको भन्दा पनि बालुवाटारको स्वार्थ जोडिएको देखिन्छ। प्रधानमन्त्री पत्नी आरजू र छोरा जयवीरकै सल्लाह मुताबिक अर्थमन्त्रीले सेनेटरी प्याडको आयातमा 90% भन्सार छुट दिने घोषणा गरिदिएको आशंका छ। नेपालमा वर्षेनी 30 करोड थान प्याड खपत हुन्छ भने 90 करोड थान नेपालमै उत्पादन हुन्छ। तर आयातित प्याड सस्तो भएपछि नेपाली उद्योगमा गरिएको करिब 6 अर्ब लगानी सङ्कटमा परेको छ। लगानी नै सङ्कटमा परेपछि अब धेरैको रोजगारी गुम्ने पक्का छ। उद्योगीहरू कुन मनोदशामा जान्छन् त्यो बेग्लै छ। प्याडमा जस्तै अन्य उद्योगहरूलाई चाहिने कच्चा पदार्थमा पनि शर्माले यस्तै गरी कैँची मारेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप श्रेष्ठले त यो बजेटका कारण सुसाइड नोट लेखेर आत्महत्या गर्नुपर्ने सम्मको अवस्था आएको भन्दै दुखेसो पोखेका छन्। स्वदेशी उद्योगहरू यसरी मरिरहँदा उता सेनेटरी प्याडको भन्सार घट्ने निश्चित भएसँगै जयवीरको कम्पनीले 8 करोड थान प्याड चीनबाट अर्डर गरिसकेको खुलेको छ। जयवीरले स्थापना गरेको कम्पनी ब्लुप्रिन्ट ट्रेडिङले विभिन्न सामान आयात र बिक्री वितरण पनि गर्दै आएको छ। कम्पनीको चुक्ता पुँजी 1 करोड रहेको छ। भन्सार विभाग स्रोतका अनुसार यो कम्पनीले करिब 2 वर्षदेखि सेनेटरी प्याड र यस्तै प्रकृतिका अन्य सामान आयात गर्दै आएको छ। कम्पनीको अध्यक्षमा जयवीर भए पनि व्यापारिक सबै काम बजगाईले गर्दै आएका छन्।
सेनिटरी प्याड उत्पादन गर्ने स्वदेशी उद्योगहरू एकपछि अर्को खुल्दै जान थालेपछि अपेक्षा अनुसार विदेशी प्याड आयात बढ्न सकेको थिएन। अहिले प्याड उत्पादन गर्ने उद्योग मुलुकभरमा गरी 3 दर्जनभन्दा बढी भइसकेको र प्रत्येक वर्ष लगानी थपिरहेको अवस्था छ। अहिले नै यो उद्योगमा 7 अर्बभन्दा बढी लगानी भइसकेको छ। बढ्दो क्रममा रहेका स्वदेशी उद्योगलाई धराशायी बनाएर व्यापार एकलौटी बनाउन जयवीर सिंहको मिलोमतमा अर्थमन्त्रीले यो कदम चालेका हुन्। अर्थमन्त्री शर्माले आफैले पनि विभिन्न व्यावसायिक घरानाहरूसँग मिलेर करको दरमा चलखेल गरी आर्थिक लाभ लिने नीति लिएकाले दुवैको स्वार्थ मिलेको आशंका गरिएको छ। बजेट अगाडि विदेशबाट सेनिटरी प्याड आयात गर्दा 15% भन्सार शुल्क लाग्ने गरेको थियो। सरकारले 90% छुट दिएपछि अब भन्सार महसुल 1.5% मात्र लाग्नेछ। बजेटले प्याड आयातमा भन्सार महसुल घटाएपछि उद्योग धराशायी हुने भन्दै प्याड उद्योगीहरूले प्रधानमन्त्री देउवासहित गठबन्धन दलका सबै उच्च नेताहरूलाई भेटेर नीति सच्याउन माग गरेका थिए। पूर्वी नेपालका उद्योगीहरू बजेटको यो व्यवस्थाको विरोधमा सडक आन्दोलनमा उत्रिए, तर प्रधानमन्त्री आफ्नो छोराको फाइदालाई नहेरेर उद्योगीहरूको घाटालाई के हेर्थे? उनीहरूको आवाज सडकबाट मन्त्रालय पुगे पनि त्यहाँबाट अगाडि बढ्न सकेन। सेनिटरी प्याडमा भन्सार छुट पछाडिको स्वार्थको कथा हो यो। बाँकी अरू छुटका कथाहरूमा पनि ठूला घरानाहरू खेलाडी बनेर लागेका छन्। त्यसैले आर्थिक वर्ष 79-80 का लागि ल्याइएको बजेटमाथि नै प्रश्न उठेको छ। धेरैले यसलाई अवैध बजेट भन्न थालेका छन्। बजेट खारेज गरेर नयाँ बजेट ल्याउनु पर्ने आवाज संसदसम्म पनि गुन्जिन थालेको छ। बजेटमा भएको चलखेलका रहस्यहरू खुल्दै जाँदा अब यो प्रकरण छानबिनका लागि गठित समितितर्फ सबैको आँखा सोझिएको छ। तर संसदीय समितिमाथि भने बुद्धिजीवीहरूले संशय व्यक्त गरिरहेका छन्। मंगलबारदेखि छानबिन प्रारम्भ गर्ने 11 सदस्यीय समितिमा एमालेका 4 जना भए पनि सत्तारूढ दलकै बहुमत छ। छानबिनकर्तामा पनि सरकार पक्षकै बहुमत भएपछि यो समिति दुधको साक्षी बिरालो बन्ने हो कि भन्ने त्रास छ। त्यसमाथि शर्माको राजीनामा लगत्तै उनको पार्टी माओवादीले उनी निर्दोष साबित भएर फेरि अर्थमन्त्रीकै जिम्मेवारीमा फर्किने बताउनाले यस्तो संशयलाई पुष्टिको नजिक पुर्याइदिएको छ। फेरि प्रधानमन्त्रीका सुपुत्र नै प्रत्यक्ष जोडिएकाले यो विषयमा प्रभावकारी छानबिन हुनेमा शंका हुनु स्वाभाविक देखिन्छ। एक त आफ्नो छोरा, अर्को भोलिको राजनीतिक भविष्य, प्रधानमन्त्री देउवा समेत यो घटनालाई चोख्याउन लाग्दैनन् भन्न सकिने आधार पनि छैन। उता प्रधानमन्त्रीले अर्थमन्त्रीको जिम्मेवारी अरू कसैलाई नदिई आफैले लिएका छन्। यी घटनाक्रम हेर्दा शर्मालाई चोख्याएर पुनः त्यही ठाउँमा फर्काउने प्रपञ्च होइन भन्न सकिन्न। अर्थमन्त्री चोखिँदा नै बजेटले पनि वैधता पाउने र छोराले पनि नाफा कमाउने बाटो सफा हुनेछ। त्यसैले यो प्रकरणको छानबिनमा विपक्षी दल उत्तिकै चनाखो हुनुपर्नेछ भने सार्वजनिक रूपमा पनि दबाव आवश्यक देखिन्छ। किनभने हामीले यसअघि पनि ओम्नी, बतास, यति, ललिता निवास, 70 करोडवाला काण्ड यस्ता थुप्रै काण्डहरू छानबिनपछि पनि हावाको झोक जस्तै त्यसै सेलाएको देखेका छौँ। त्यसैले पनि दह्रो खबरदारी र दबाव चाहिएको छ। आफ्ना निहित स्वार्थका लागि देशलाई भड्खालोमा हाल्नेहरूको उन्मुक्ति सदैव अस्वीकार्य गरौँ। यसबारे तपाईँका सुझाव पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।